म आज तपाईहरुलाई मेरो यो वेबसाइटबाट फिजिक्सको एउटा एक्सपेरिमेन्टलाई कसरी सिमुलेसनको माध्यमबाट बुझ्न सकिन्छ भनेर म तपाईहरुलाई एक्सप्लेन गर्दैछु। र यो बिस्तारै मेरो यो वेबसाइटमा अन्य सिमुलेसनहरू पनि मैले थप्दै जानेछु। के कस्तो लाग्छ यहाँहरूले सही सल्लाह सुझाव दिन सक्नुहुन्छ। र अब म ढिला नगरिकन यो मेनु बटनमा थिच्छु। त्यसपछि म फिजिक्स सिमुलेसनमा क्लिक गर्छु, अल सिमुलेसन। अल सिमुलेसनमा मैले जम्मा एउटा मात्रै बनाएर राखेको छु अहिले, र यो म बिस्तारै थप्दै जानेछु। तपाईहरुले हेरेर प्रतिक्रिया दिनुहोला के कस्तो लाग्छ। र पहिलो सिमुलेसन भनेको सिबेक इफेक्टको इलिस्ट्रेसन छ कप्पर आइरन थर्मोकपलमा। जस्ट तपाईहरुले यसमा प्ले गर्नुहोस्। यो लगइन गर्ने बित्तिकै फ्रीली एभाइलेबल सोर्स हो है। यसलाई जुमले यसरी गर्न सक्नुहुन्छ। ल, अब यहाँ तपाईहरुले विभिन्न किसिमको सेटअप मिलाउनु पर्ने हुन्छ। जस्तो कोल्ड जङ्सनलाई मैले अहिले 0 डिग्रीमै राखिदिएको छु। पछि यसको टेम्परेचरलाई घटाउँदाखेरि के के इफेक्ट देखिन्छ त्यो पनि स्टडी गरौँला। र यहाँनिर मैले रेन्ज फिट गरिदिएको छु। कोल्ड जङ्सनको टेम्परेचरदेखि यहाँनिर यसरी सेलेक्ट गर्न सक्नुहुन्छ है। र यसमध्ये म एउटा कुनै सेलेक्ट गर्छु, जस्तो कि ल अप्पर लिमिटसम्मैको सेलेक्ट गरेँ है त। त्यसपछि यहाँनिर इलेक्ट्रोन र करेन्टको तपाईहरुले फ्लो मुभमेन्ट पनि हेर्न सक्नुहुन्छ। त्यसको स्पिड तपाईहरुले आवश्यकता अनुसार घटाउन बढाउन सक्नुहुन्छ। मैले यसलाई घटाएँ। स्पिड कम गरेर हेर्नुभयो भने कन्सेप्ट क्लियर हुन सजिलो हुन्छ। त्यस्तै गरी हट जङ्सन टेम्परेचरको ऱ्याम्प स्पिडलाई पनि मैले बिस्तारै घटाइदिन्छु है। ल, त्यो भयो भने हामीले होल फेनोमेना चाहिँ राम्रोसँग कम्प्लिटली बुझ्न सक्छौँ है त। यहाँनिर सर्किटमा ग्याल्भानोमिटर प्लस एलइडी बल्बको पनि अप्सन छ। मैले अहिले ग्याल्भानोमिटरमै सेट गरेँ। यति गरिसकेपछि यहाँ रन सिमुलेसन गर्नुभयो भने तपाईँले यस्तो सर्किटमा सिमुलेसन रन भएको देख्न सक्नुहुन्छ है त। यो भयो। अब म यसमा रन गर्छु। रन गरेपछि के हुँदो रहेछ म तपाईँहरूलाई देखाउँछु है त। ल, मैले माथि सेटअप गर्ने कुराहरू सबै सेटअप गरिसकेँ। अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हट जङ्सनको टेम्परेचर बिस्तारै बढिरहेछ। हेर्नुहोस्, 80 85 90 हुँदै गइरहेछ। त्यो हुँदै गर्दाखेरि यहाँनिर अब सर्किटमा के हुन्छ हेरौँ। ल हेर्नुहोस् है, यसरी हट जङ्सनको टेम्परेचर यहाँनिर फिगरमा तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर छ है। यहाँनिर यो हट जङ्सनको टेम्परेचर बढ्दै गर्दाखेरि चाहिँ करेन्ट फ्लो भइरहेको छ। कप्परबाट कता गइरहेको छ त भन्दा आइरनतिर करेन्ट गइरहेको छ है, यसरी। र जब म्याक्सिमम करेन्ट एटेन्ड गर्छ 540 सरी 270मा जब म्याक्सिमम इएमएफ एटेन्ड गर्छ त्यसपछि डिरेक्सन अफ करेन्ट सेम नै हुन्छ तर भ्यालु चाहिँ घट्दै जान्छ र फाइनली 540मा 0 भइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ 540 भन्दा एबोभमा चाहिँ डिरेक्सन अफ करेन्ट चेन्ज भयो, डिफ्लेक्सन राइट साइडमा देख्न थाल्यो। र तपाईँहरूले हेर्नुभयो भने रेड एरोले तपाईँको करेन्टको डिरेक्सन देखाइरहेको छ, जुन चाहिँ अघि एन्टी क्लकवाइज थियो है 540 भन्दा बिलोमा, अब भने क्लकवाइजमा घुम्न थालेको छ है। र इलेक्ट्रोनको डिरेक्सन चाहिँ करेन्टको भन्दा ठ्याक्कै अपोजिटमा छ, त्यो ब्ल्याक डटले चाहिँ इलेक्ट्रोनको डिरेक्सन देखाइरहेको छ है। यसरी तपाईँहरूले यसबाट सिमुलेसनबाट यो फेनोमेनालाई अध्ययन गर्न सक्नुहुन्छ है। ल, अब यसबाट एउटा क्वेसन के तपाईँहरूलाई सोध्छ भने what happens if we lower the temperature of cold junction भनेर सोध्छ। त्यो कोल्ड जङ्सनको टेम्परेचरलाई लोवर गर्ने भनेको जिरोबाट घटाइदिने। ल हेरौँ, जिरोबाट घटाएर हेर्दाखेरि के हुन्छ है त। तपाईँहरूलाई म यो ग्राफ देखाउँछु एकचोटि। यो ग्राफमा टेम्परेचर अफ इन्भर्जन भनेको 540 देखाएको छ, थिटा आईको भ्यालु भर्टिकल लाइन। अब यो थिटा आईको भ्यालु 540 भन्दा कम हुन्छ कि बढी हुन्छ त्यो चाहिँ हेर्नुपर्छ।
कोल्ड जङ्सनको टेम्परेचरलाई चेन्ज गर्दा न्युट्रल टेम्परेचर चाहिँ चेन्ज हुँदैन, यो थिटा यान भनेको 270 नै रहिरहन्छ, किनकि neutral temperature only depends upon the nature of material हो। यो कुरा तपाईँहरूले बुझ्नु होला। अब भने म कोल्ड जङ्सन टेम्परेचरलाई जिरोबाट तल डिक्रिज गर्छु र यो थिटा आईको भ्यालु 540 भन्दा तल आउँछ कि 540 भन्दा माथि जान्छ त्यो हेर्छु है त। ल, यसको लागि म माथिपट्टि गएँ सेटअप मिलाउन। यहाँनिर यो कोल्ड जङ्सन टेम्परेचरलाई मैले डिक्रिज गरेँ, ल -15मा सेट गरेँ। अब -15मा सेट गर्दै गर्दा तलपट्टि न्युट्रल टेम्परेचरको भ्यालु चाहिँ के हुँदो रहेछ हेरौँ, त्यसपछि टेम्परेचर अफ इन्भर्जनको भ्यालु के हुन्छ त्यो पनि हेर्छु। ल हेर्नुहोस् त, यी न्युट्रल टेम्परेचर थिटा यान 270मै छ, तर अघि 540मा भएको टेम्परेचर अफ इन्भर्जन चाहिँ बढेर कति भयो त 555 डिग्री भयो। भनेपछि यसको मतलब के हो त भन्दा हामीले टेम्परेचर अफ कोल्ड जङ्सनलाई लोवर गर्यो, डिक्रिज गर्यो भने टेम्परेचर अफ इन्भर्जन चाहिँ के हुँदो रहेछ त इन्क्रिज हुँदो रहेछ, जुन कुरा हामीले फर्मुलाबाट पनि भेरिफाई गर्न सक्छौँ है। ल ओके, त्यही कुरा तल पनि लेखेको छ। यहाँहरूलाई यो मेरो सिमुलेसनको नयाँ काम के कस्तो लाग्यो कृपया प्रतिक्रिया जनाउन नबिर्सिनु होला। यहाँहरूको सकारात्मक सुझाव र प्रतिक्रियाको व्यग्र प्रतीक्षामा छु भन्दै आज भने छुट्टिन्छु। हस्त नमस्ते।